संसारमा त्यस्ता सङ्ग्रहालयहरूले करोडौं पर्यटकहरूलाई आफ्नो देशमा भित्र्याएर बृहत सरकारी राजस्व सङ्कलन गरेर आफ्नो देशलाई धनी बनाइरहेका छन्। 2071 सालमा कस्मिक एयरको फोकर 100 जहाजको आवरणलाई काठमाडौँबाट नेपालको प्रदेशीय क्षेत्र नम्बर 7 सुदूरपश्चिमाञ्चलको कैलाली जिल्लाको सदरमुकाम धनगढी पुर्याएर त्यस क्षेत्रमा एयरक्राफ्ट म्युजियम स्थापना गरी त्यस क्षेत्रलाई एक मुख्य पर्यटकीय गन्तव्यका रूपमा विकास गरेका छन्। करिब 8 महिना मात्रै उडेको संसारकै अत्याधुनिक कमर्सियल विमान एयरबस 330 काठमाडौँमा अवतरण गर्दा धावन मार्गमा अगाडिको चक्का भाँचिएपछि यो जहाज ग्राउन्डेड भएको थियो। त्रिभुवन विमानस्थलमा ग्राउन्डेड भएको यो जहाजलाई धावन मार्गबाट 200 मिटर परसम्म लैजान पनि 4 दिन लागेको थियो, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 4 दिनसम्म बन्द हुन पुगेको थियो। यति ठुलो जहाज त्रिभुवन विमानस्थलमा करिब 1.5 वर्षदेखि थन्किएको अवस्थामा देखेपछि क्याप्टेन बेदु प्रेतीले काठमाडौँमै एभिएसन म्युजियम बनाउने सपना देखेका हुन्। करिब 31 अर्ब रुपियाँ मूल्य पर्ने एयरबस 330 जहाजलाई काठमाडौँको मुटुमा राखेर कलात्मक र वैज्ञानिक तरिकाले बनाइएको एभिएसन म्युजियम नेपालको आन्तरिक पर्यटन प्रवर्धन तथा नागरिक उड्डयनको क्षेत्रमा अथाह सम्भावनाहरू बोकेको देशकै मुख्य पर्यटकीय र शैक्षिक गन्तव्य हो।
नमस्ते, म क्याप्टेन बेदु प्रीति यहाँहरू सबैलाई यस एयरबस 330 भित्र रहेको एभिएसन म्युजियममा हार्दिक स्वागत गर्दछु। अहिले हामी समुद्री सतहबाट 4400 फिट माथि छौँ। अब हाम्रो म्युजियमको यात्रा सुरु हुन्छ। म्युजियमको यो विमान यात्रामा तपाईँहरूले सिटको पेटी भने लगाउनु पर्ने छैन, बरु रिल्याक्स हुनुहोस्। फोटो खिच्न मन लाग्छ भने फोटो खिच्नुहोस्। मैले आकाशमाथि र पानी मुनिबाट खिचेका फोटो ग्यालरीको आनन्द लिनुका साथै सयौँ जहाजहरूका मोडेलहरूको जानकारी लिनुहोस्। यस म्युजियममा 7वटा हल छन्। यो welcome हल हो। यस हलमा म्युजियम सम्बन्धी छोटो डकुमेन्ट्री, राइट ब्रदर्सले बनाएको मोडेल जहाज, एयरबस 330को ग्लास ककपिट र मिनेचर जहाजहरू रहेका छन्। यो एयरबस 330को ग्लास ककपिट हो। क्याप्टेन लेफ्टतिर र को पाइलट या इन्स्ट्रक्टर दायाँतिर बस्दछ। यसमा हजारौँ इन्स्ट्रुमेन्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अहिले लेटेस्ट जहाजको ककपिट हो। दोस्रो हल एयरफोर्स हल हो, जहाँ आकाश भैरवको पेन्टिङका साथै फर्स्ट वर्ल्ड वारदेखि हालसम्मका एयरफोर्स, नेभी र आर्मीका मोडेल जहाजहरू राखेका छन्। यस हलको अन्त्यतिर एयरबस 330 र बोइङ 777 राखिएका छन्। तेस्रो हल एयरलाइन्स हल हो, जहाँ संसारका सुरुदेखि हालसम्मका मुख्य मुख्य जहाजहरू राखेका छन्। चौथो हल नेपाल एभिएसन हल हो, जहाँ डकोटादेखि आउँदै गरेको एयरबस 330 लगायत नेपाली आकाशमा उडेका विभिन्न नमुना जहाजहरू राखेका छन्। टेल सेक्सनमा रहेको पाँचौँ हल miniature and refreshment hall हो, जहाँ दर्शकहरूले नेपाली विद्यार्थीहरूले बनाएका नमुना जहाजहरूको अवलोकन गर्नुका साथै चियापान समेत गर्न सक्नेछन्। तल्लो तलामा उम्ला हल छ, जहाँ एभिएसन सम्बन्धी डकुमेन्ट्री देखाइनेछ। यस हलमा रिफ्रेसर क्लास र कन्फरेन्स गर्न सकिनेछन्। क्याप्टेन फिट्जगेराल्ड हल सातौँ हल हो, जहाँ म्युजियमको अफिस राखिएको छ। यस म्युजियमको मुख्य उद्देश्य विद्यार्थीहरूलाई इन्सपायर, इन्करेज र मोटिभेट गर्नु हो र काठमाडौँमा एउटा आकर्षक टुरिस्ट डेस्टिनेसन पनि बनाउनु हो। यदि तपाईँलाई कुनै विषयमा जिज्ञासा भएमा निर्धक्क भएर हाम्रा म्युजियम एटेन्डेन्टहरूलाई सम्पर्क गर्नुहोला। यस म्युजियमलाई अझ कसरी आकर्षक बनाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूको महत्त्वपूर्ण सुझाव र सहयोगको अपेक्षा गरेको छु। अन्त्यमा स्वदेशमा वा विदेशमा रहेका नेपालीहरूले आफ्नो मातृभूमिको लागि केही न केही रचनात्मक तथा सामाजिक कार्यद्वारा देशलाई समृद्धितिर डोर्याउन हुन समेत हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते।
यस्तो विशाल जहाजलाई विमानस्थलको पूर्वी भागबाट म्युजियम बनाउने स्थानसम्म ल्याउन दर्जनौं स्वदेशी र विदेशी विमान टेक्निसियनहरूले 4 महिना लगाएर लगातार काम गरेका थिए। लामा लामा लरीहरूमा उक्त जहाजका भागहरू राति 1 बजेदेखि 3 बजेसम्म विमानस्थलबाट म्युजियम स्थलसम्म ल्याइएको थियो। साँघुरो बाटो र लामो आकारको विश्वकै ठुलो विमान भएकोले घुम्तीहरूमा अड्किएपछि क्रेनले समेत उठाएर दायाँ बायाँ राख्दै अगाडि बढाउनु परेको थियो। यसरी जहाजलाई यस स्थानसम्म ल्याएपछि हालको स्थितिमा पुर्याउन पुरापुर 9 महिना लागेको थियो। वेद उप्रेती ट्रस्ट तथा नेपाल नागरिक उड्डयन प्राधिकरणको सहकार्य अन्तर्गत यो एभिएसन म्युजियम निर्माण गरिएको हो। क्याप्टन वेद उप्रेतीले विदेशमा अनेक दुःख कष्ट सहेर जोखिमपूर्ण काम गरेर जम्मा गरेको रकम र एभरेस्ट ब्याङ्कबाट 2 करोड 70 लाख ऋण सहित कुल 7 करोडको लगानीमा वेद उप्रेती ट्रस्टका लागि रकम जुटाएका हुन्। यसको प्रमुख उद्देश्य एजुकेसनल म्युजियमको स्वरूपमा यसलाई स्थापना गर्नुका साथै विद्यार्थीहरूलाई यो क्षेत्रमा लाग्न तथा यसको सुन्दर भविष्यको बारेमा अवगत गराई उत्प्रेरणा दिनु पनि रहेको छ। नेपालभरिका कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीहरू यस विमान सङ्ग्रहालयको अवलोकन भ्रमणका लागि आआफ्नो स्कुलबाट सिफारिस लिई आएमा निशुल्क तथा परिचय पत्र सहित आएमा सबै विद्यार्थीहरूलाई 50% छुट दिने निर्णय गरेको छ। वेद उप्रेती ट्रस्टले यस विमान सङ्ग्रहालयबाट प्राप्त भएको आम्दानीले भौतिक विकासमा पछाडि परेको र गरिबीको रेखामुनि रहेको सुदूर पश्चिमाञ्चल विकास क्षेत्र अर्थात् हालको 7 नम्बर प्रदेशका क्यान्सर रोगबाट पीडित बिरामीहरूलाई 2071 सालदेखि सहयोग गर्दै आएकोमा यस विमान सङ्ग्रहालयबाट सङ्कलित रकमको केही अंश आर्थिक सहयोग स्वरूप प्रदान गर्दै निरन्तरता दिइरहनेछ। यसका साथै कैलाली जिल्लाको धनगढीमा सञ्चालित एयरक्राफ्ट म्युजियम तथा कञ्चनपुर जिल्लामा रहेको महेन्द्रनगरमा निकट भविष्यमा स्थापना हुन लागेको स्ट्याच्यु अफ सिद्धनाथ बाबा र म्याजिकल म्युजियमको सञ्चालनमा पनि सहयोग गर्नेछ।